थाक्नु भएको छ? छैन है, रमाइलो भइरहेछ। तालिम तपाईँहरूलाई चाहिने खालको तालिम जस्तो लागेको छ कि छैन? है।
उपमेयर साहब भेट्नुभयो, कस्तो लाग्यो उहाँको कुराहरू?
भेटेँ, एकदम खुसी लाग्यो। उहाँ देखेपछि झन् एनर्जी झन् त्यो भयो, हामीलाई एकदम खुसी लाग्यो। एकदम रमाइलो छ, ठिक छ, एकदम रमाइलो, राम्रो गरिराख्नु भएको छ। यस्तो ट्रेनिङहरू तालिमहरू अब वडामा पनि धेरै आइरहेछ। हामीले अब गृहिणीहरूले यस्तो लिन पाइरहेछ होइन, एकदम राम्रो लागिरहेछ। हाम्रो बालेन सरको कामहरू होइन एकदमै सराहनीय, एकदमै राम्रो लागिरहेछ हामीलाई चाहिँ।
खुसीका साथ जति नम्बर हामीले टार्गेट गरेका थियौँ त्योभन्दा बढी आउनुभएको छ।
आज यसो हलमा आउँदाखेरि नै यसो अनुहार पनि हेरेँ मैले, सबैजना खुसी देखेँ। त्यो भनेको अर्थ तालिम रमाइलो भइरहेको छ, मन परिरहेको छ, आफूलाई चाहिने जस्तो कुरा ट्याक्कै पाइराख्नु भएको छ भन्ने हामीले आभास गऱ्यौँ।
हामी चाहिँ अब बच्चादेखि यही अब यहाँ काठमाडौँमा हुर्के बढेको भयो। पहिला काठमाडौँ कस्तो थियो होइन, अहिले 4-5 वर्षमै काठमाडौँ कति फेरियो, कति राम्रो भयो होइन, हामीले अब देखेको छ। एकदमै उहाँको नाम लिन चाहिँ जरुरी छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँभित्रका रैथाने खानाहरू, नेवारी खाजा खानाहरूको परिकार पकाउने व्यवसायी साथीहरू, गृहिणीहरूमा यति बेला महानगरपालिकाले एउटा सन्देश दिइरहेको छ, शिक्षा दिइरहेको छ र उहाँहरूले पालना गर्नुपर्ने कतिपय आधारभूत नियमहरू र स्वच्छताको विषयमा महानगरपालिकाले तालिम दिइरहेको छ।
हामीले त अब यत्रो वर्षदेखि दुई तिनवटा मेयरसँग भोग्यौँ नि हामी, हाम्रो उमेर अनुसार त होइन, तर त्योभन्दा पनि कति गर्नुपर्ने सक्ने काम गर्नु भएको रहेछ नि त उहाँहरूले। गर्न सक्ने त धेरै काम रहेछ। अहिले त यो 2-3 वर्षमै कति राम्रो काम भयो भन्नु न, हामीले सोचेको भन्दा त डबलै भयो नि त। काठमाडौँ यस्तो हुन्छ भन्ने त हामीले सोचेको थियौँ र यति थरीको यस्तो यस्तो चाहिँ ट्रेनिङहरू हामीलाई आउँछ भन्ने पनि थाहा थिएन नि त। अहिलेसम्म हामीले भेट आएकै थिएनौँ। हामी त वडासँग एकदम नजिक भएर काम गरेको जहिले पनि। हामी सामाजिक अभियन्ता, म सामाजिक काम गर्दै गर्दा वडामा प्रत्येक दिन जस्तो गइन्थ्यो, तर अहिलेको जस्तो यो कुनै पनि कुराहरू चाहिँ हामीलाई थाहा भए केही पनि थिएन।
व्यवहारिक ज्ञान, जीवन उपयोगी शिक्षा।
एकदमै एकदमै राम्रो भएको छ, गर्नु उहाँहरूले भएको काम एकदमै राम्रो छ।
यो चिकन छ, यो चिकनमा भएको ब्याक्टेरियाले उता हेरेर ए त्यहाँ त केक पो रहेछ, म अब केकमा जान्छु भनेर जाँदैन क्या तिनीहरू। त्यसरी।
अहिले हामीलाई यो वडा वडामा जुन यो गरिदिनु भएको छ नि, त्यसको लागि धेरै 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 धन्यवाद होइन। हाम्रो उपमेयर बालेन शाह र बालेन उपमेयर सुनिता डङ्गलज्यूलाई होइन धेरै धेरै धन्यवाद होइन।
दरबार हाई स्कुल रानीपोखरीभन्दा अगाडि जहाँ कक्षाहरू यसरी सञ्चालन भइरहेको छ, नजिकै फुड फेस्टिभल पनि भइरहेको छ, जुन खाद्य मेला भइरहेको छ।
अहिले महानगरपालिकाले यहाँहरूलाई अलिकति बिर्सिनु भएको छ अथवा ध्यान पुगेको छैन, कसैले भनिदिए हुन्थ्यो भन्ने जस्तो कुरा छ भने त्यो कुराहरू यो तालिमबाट दिन खोजेका हौँ र यहाँहरूको क्षमता विकास गर्न खोजेका हौँ।
अनि thank you भन्न जरुरी छ होइन केएमसीलाई, काठमाडौँ मेट्रोपोलिटन, कि यस्तो राम्रो प्रोग्राम ल्याइदिनु भएको छ। यसबाट दुईवटा ज्ञान लिएर घर जाउँ र हाम्रो बिजनेस छ भने त्यो बिजनेसलाई फस्ट्याउने काम गरौँ।
उहाँहरूले गरिराख्नु भएको पनि ठिकै छ, राम्रै छ, उहाँहरूको जोस जाँगर छ, गर्न नि पर्छ। अब उहाँहरूले भन्नुभएको कुरामा हामी लाग्न नि पर्छ, किनभने सबै कुरा चाहिँ पोख्त हुँदैन नि।
एकदमै राम्रो छ, तर पालना गर्नेमा चाहिँ फरक पर्ने छ कि। अब कतिहरूले चाहिँ भित्रबाट रियलाइज गरेर हो त नि यस्तो हुनुपर्छ भनेर लिन्छ भने कतिले त ह्या सिक्ने सिकिन्छ, ए गरिने गरिहाल्छ भन्नेमा जान्छ। तर हामीले एकदम स्वस्थकर हाम्रो हेल्थलाई चाहिँ हामीले फोकस गर्नै पर्छ।
उपमेयर सल्युट पर्नुभयो कि राम्रो पर्नुभयो होइन, राम्रो पर्नुभयो। उहाँले यस्तो यस्तो कार्यक्रम ल्याइदिनु भएको छ, दुई चार पैसा कमाउने अवसर दिनुभएको छ, म खुसी छु एकदमै। मेयर साहबसँग पनि म शुभचिन्तकै भएको छु भनौँ न। राइटलाई पार्टी भन्ने कुरा आउँदैन, राइटलाई राइटलाई रङलाई रङलाई भन्नुपर्छ। उहाँको निडर स्वभाव मनपर्छ। हरेक इन्टरभ्यू हेर्छु मैले, उहाँको प्रत्येक इन्टरभ्यूबाट मलाई ऊर्जा मिल्छ। अनि अस्तिको कुरा 7 वर्ष भयो हाम्रो एक वडामा वडा भवन बन्न नसकेको। अहिले मैले मेयर साहबसँग आधा घन्टा मात्रै गएर मैले एक्लै गएको, फेरि एक्लै गएर वडा सदस्य कसैलाई पनि लैन, टोलवासी स्थानीयलाई पनि इच्छा चाहिँ टोल वडावासीको सबैको छ, तर बोल्न चाहिँ म एक्लै गएँ। ब्याक सपोर्ट चाहिँ सबैको छ। वडा भवन त सबैलाई चाहिएको छ, वडा भवन बनाउनु त नबनाउने को होला? मेरो वडा अध्यक्ष मात्रै वडा भवन बनाउन नचाहने हुनुहुन्छ, यो भन्दै पनि केही फरक पर्दैन मलाई। त्यसपछि म मेयर साहबसँग गएँ, आधा घन्टा बसेको। मेयर साहबले मुद्दा चलिरहेको जग्गालाई वडा अध्यक्षलाई जहिले सोध्यो मुद्दा चलिरहेछ जग्गै छैन भनिरहने के। अनि मेयर साहबसँग गएको त त्यो मुद्दा त एकछिनमा फाइनल भयो त। चाहेपछि त जे पनि हुँदो रहेछ नि, लागि परेपछि त युवाको जोस भनेको त त्यस्तो हुँदो रहेछ नि। त्यसैले मेयर साहबले अर्कै दिन त्योलाई आफ्नो पूर्वाधार सल्लाहकारहरूलाई खटाउनु भयो होइन। अनि त्यसैले छिटोभन्दा छिटो वडा भवन पनि बन्दैछ, बर्खा नलाग्दै बनोस्, तपाईँहरू मार्फत पनि भन्छु मैले।
काठमाडौँभित्र विशेष गरी योमरी, चटामरी लगायत मोमो आइटम होला अथवा नेवारी खाजा आइटमहरू रैथाने खाना खाजा आइटमहरू पनि यसरी मेलाको रूपमा राखिएको छ।
उहाँहरूलाई सुधार गर्ने हो भने सबैभन्दा उत्तम उपाय पहिला चाहिँ यही अवेरनेसकै हो, सचेतनाकै हो।
र यहाँहरूले आफ्नो व्यवसाय चलाइरहनु भएको छ। कतिजना त पार्टी प्यालेसमा नि कति सयौँलाई खाना पकाएर अनि त्यसपछि सर्भ गर्नुहुन्छ र त्यसमा साना साना कुराहरू, पकाउँदाखेरि कपालमा ह्याट लगाउने कुरा अथवा त्यो टोपी जस्तो, मेरो टोपी जस्तै तर अलिकति फरक त्यस्तो लगाउने, पन्जा लगाउने कुराहरू, सरसफाइको कुराहरू सिक्नुहोस् र आफ्नो व्यवसायमा अझ धेरै निखार आओस् भन्ने हाम्रो उद्देश्य हो।
उपमेयर सुनिता डङ्गोल माथि हुनुहुन्छ भने जो क्लास क्लासमा भिजिटमा हुनुहुन्छ, सँगसँगै मेयर बालेन्द्र शाहको पनि आगमन हुने कुरा हामीले सुनेका छौँ। यसरी एउटा स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू पनि प्रत्यक्ष संलग्न हुँदै यस्ता व्यावसायिक रूपमा आम जनताहरूलाई र व्यवसायीहरूलाई दिने यस्ता तालिमहरूले पक्कै पनि भोलिका दिनमा तपाईँ हामी ग्राहक बनेर कतै सानो खाजा घरदेखि लिएर ठुलो रेस्टुरेन्टहरूसम्म, ठुलो 5 स्टार होटलसम्म छिर्दाखेरि पनि त्यहाँको स्वच्छतामा विश्वसनीयता अझ बढी बढ्ला भन्नेमा हामी विश्वास गर्न सक्छौँ।
आजभन्दा हामीले केही समय अगाडि 20-25 वर्ष अगाडिको समय हेर्थ्यौँ भनेदेखि ठुल्ठुलो रोगहरू जस्तो क्यान्सर हैन, ब्लड प्रेसर, सुगर हैन, पत्थरी लगायतको रोगहरू चाहिँ एकदमै थोरै परिवारमा देखिन्थ्यो। आजभोलि चाहिँ करिब करिब टोलमा क्यान्सर नभएको परिवार छैन, यो ब्लड प्रेसर सुगर नभएको त घर नै छैन होला हैन। कारण के भन्दाखेरि हाम्रो जीवनशैलीले, हाम्रो खानपानले गर्दाखेरि हामीले खाइरहेको कुरा चाहिँ ठिक छैनौँ भन्ने कुराको त्यो एउटा चाहिँ सजिलो उदाहरण चाहिँ त्यति बुझे चाहिँ हामीलाई पर्याप्त हुन्छ हैन। हामीले खानामा खर्च गरिरहेकै छौँ, तर कसरी खाने भन्ने तरिकाले त्यो खर्च गरिरहेको कुरालाई सही तरिकाले हामीले सदुपयोग गर्न सकेका छैनौँ।
म उमा गौतम, काठमाडौँ महानगरपालिका वडा नम्बर 9। एकदमै राम्रो छ। यो चाहिँ सुरुवात हो नि त, सुरुवात हो। यसलाई अहिले नै हामीले यो र त्यो भन्नुभन्दा पनि अगाडि सुरु भयो, त्यो राम्रो हो क्या। यस्तो त अहिलेसम्म भएको थिएन नि त। हामीलाई यो क्लास चाहिन्छ, यो पकाउनु ओर्नु त सबैले जानेको छ, हाइजेनिक पनि हामी भन्छौँ, तर पनि अब एउटा जसले चाहिँ त्यो क्लास लिन सक्नुहुन्छ टिचर, उहाँले हामीलाई बताउनु भएपछि त्यो अनुसारले हामीले गर्न सक्यौँ भने त त्योभन्दा राम्रो त केही पनि भएन नि त होइन। बुझेर गरेको र आधी बुझेर गरेकोमा धेरै फरक पर्छ। उहाँहरूले हामीलाई त्यही सिकाउँदै हुनुहुन्छ। सुझाव चाहिँ अझै पनि उहाँहरूलाई बुझेर जानेर समाजलाई के चाहिँ जरुरी छ त, यसरी उहाँहरूले अहिले पनि बुझेर समाजलाई चाहिने कुराहरू गर्नुभयो नि त। जुन चाहिँ यो त हाम्रो निजी प्रत्येक दैनिक जीवनमा उपयोगी चिजहरू उहाँहरूले हामीलाई बताउनु भयो भने चाहिँ यस्तै अझ लुकेर बसेका कति कुराहरू अझै बाँकी होलान्, उहाँहरूले उजागर गरेर अझै पनि हामी जस्तै अरूलाई पनि सिप दिनुहुन्छ भन्ने चाहिँ दिनुहोस् भन्ने सुझाव।
मेरो रेखा सिंह, म चाहिँ 20 वडा चिकमुगल भीमसेन थानबाट हो।
बाल्यकालदेखि नै खाँदै आएको यो मरी होइन, विभिन्न मोमोका आइटम, नेवारी खाजाको आइटम बनाउँदै आउनुभएको चिज, यो तालिम आवश्यकता रहेछ र?
रहेछ। अहिले चाहिँ अब यसकै ट्रेन्ड चलिरहेछ होइन, बजारमा सबै यही लोकप्रिय भइरहेछ। त्यही भएर यसको चाहिँ सिक्न सिकाउन अब यो व्यवसायमा ल्याउन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्यो। हामीले चाहिँ अब घरमा सिक्यो, घरमा खायो, त्यतिमै सीमित भइरहेको भयो होइन। अहिले चाहिँ बजारमा आइरहेछ यो सबै हाम्रो नेवारी खाजा परिकारहरू, हामीले पहिलादेखि सिकेको खाएकोहरू अहिले चाहिँ बजारमा ल्याइरहेकोले यो कसरी सरसफाइ गरेर होइन राम्रोसँग त्यो गरेर बेच्ने त्यो चाहिँ राम्रो छ।
भारती अधिकारी, म चाहिँ काठमाडौँ महानगरपालिकामा फुड टेक्नोलोजिस्ट।
यहाँ जो प्रशिक्षणको लागि आउनुहुने जो गृहिणीहरू चाहिँ कति सङ्ख्यामा हुनुहुन्छ होला?
उहाँहरू 500 जना हुनुहुन्छ।
त्यत्रो हुनुहुन्छ है।
हजुर, यसपालि धेरै हुनुहुन्छ।
कस्तो तालिम हो यो, कस्तो छ यो?
यो चाहिँ हाम्रो दिदी बहिनी महिला बुहारी सबै समूहलाई चाहिँ हाम्रो जति पनि महानगरपालिकामा धेरै समूहहरू हुनुहुन्छ, जसले चाहिँ खाना खाजा जति प्रिपरेसन गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ तालिम हो यो। फुड सेफ्टी हाइजिन कसरी त्यसलाई प्रमोट गर्ने, अझ राम्रोसँग कसरी हाइजिनिक वेमा तयार गर्ने, प्याकेजिङ गर्ने, भण्डारण गर्ने र कसरी स्वच्छ रूपले सबैलाई भनौँ न अब पस्किनुहुन्छ, त्यो सम्बन्धी तालिम हो यो चाहिँ।
मेरो नाम प्रक्षा न्यौपाने, म खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट हजुर क्लास लिँदैछु।
हजुर, ए क्लास लिँदै हुनुहुन्छ यहाँ?
मैले चाहिँ विशेष गरी यहाँ स्थानीय रैथाने खानाहरूको चाहिँ पौष्टिकताको महत्त्व सम्बन्धीको मोड्युलमा चाहिँ क्लास लिइरहेको छु।
कतिको उत्साहित हुनुहुन्छ नि हाम्रा दिदीबहिनीहरू लगायत सहभागी?
हजुर, मैले एउटा क्लास लिइसकेँ। मैले क्लास लिने क्रममा चाहिँ उहाँहरूमा धेरै उत्साह, धेरै नै इन्टरेक्टिभ हुनुहुन्छ। उहाँहरूले चाहिँ कसरी पोषण कसरी गर्ने, खाद्य स्वच्छतालाई कसरी मेन्टेन गर्न सकिन्छ, भइरहेकै अभ्यासहरूमा चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरूमा उहाँहरू चाहिँ धेरै नै उत्सुक लाग्यो मलाई। र उहाँहरूको एउटा अवेरनेस लेभल चाहिँ पहिले पनि माथि नै छ जस्तो लाग्छ। उहाँहरूको क्वेसनहरू सुन्दाखेरि चाहिँ धेरै नै उत्साहित हुनुहुन्छ।
जस्तो तपाईँ आफै डिएफटिक्युसीबाट भन्नुभयो, लगायत सरकारी निकायहरू यस्ता छन् जो चाहिँ अनुगमनमा जाने, डन्डा बजार दिइहाल्ने, कारवाही गरिदिइहाल्ने, यति हजार लाखको जरिवाना भन्ने कुरा आउँछ नि। त्योभन्दा अगाडि त यस्तो सचेतनामूलक कार्यक्रमले त झन् उहाँहरूलाई उत्साहित बनाउला होइन?
हजुर, हो हो हो।
कस्तो लाग्छ?
अब सचेतनामूलक कार्यक्रमहरू हुनैपर्छ, पक्कै पनि हो। नेपाल भनेको एकदमै हाम्रो इन्फर्मल मार्केटै धेरै छ कि सानातिना खालकै व्यापार व्यवसाय गर्ने मानिसहरू धेरै हुनुहुन्छ। र सँगसँगै अब भइरहेका रेगुलेसनका प्रावधानहरूलाई को बारेमा पनि उहाँहरूलाई अवेर गर्न चाहिँ त्यो पनि आवश्यक छ कि भएन भने त बारम्बार एउटै कुराहरू मिस्टेक दोहोरिरहन्छ भने त त्यसको पनि त केही उ त निस्किनुपर्छ त्यो कुरामा चाहिँ, तर अवेरनेस त हुनुपर्छ।
एकदमै। हस्, thank you ma'am. हस्, thank you.
हस्, welcome.
शुभ नाम चाहिँ म्याम?
मिना सुनार।
हजुर, तपाईँ त वडा सदस्य के अरे कार्यपालिका सदस्य पनि हुनुहुन्छ महानगरपालिकाको।
ए हजुर हो, यो असाध्यै आवश्यक छ। सबै दिदीबहिनीहरूले पढिरहनु भएको छैन होइन। यो उमेरमा आएर पढ्न वान क्लासमा भर्ना गर्नु भन्दाखेरि विभिन्न सिपमूलक तालिमहरू दिएर अनि दुई पैसा कमाउने, आय आर्जन गर्ने, हरेक कुरामा आर्थिकले रोक्छ नि त दिदीबहिनीहरूलाई, अनि त्यस्तोमा दुई पैसा कमाउने अवसर पनि पाउनुहुन्छ। जस्तै अस्ति वाउ फेस्टिभलमा हाम्रो नक्सालको धेरै दिदीबहिनीहरूले दुई पैसा होइन चार पैसै कमाउनु भयो के। मलाई फेरि म 16 वर्षको उमेरदेखि सामाजिक काम गर्दै आएको, पार्टीमा लाएर मात्रै गरेको होइन। मलाई महिला दिदीबहिनीहरूलाई कसरी अगाडि बढाउँ, कसरी उहाँहरूलाई दुई पैसा कमाउने बनाउँ, कसरी उहाँहरू शिक्षित हुनुभयो भने परिवार शिक्षित हुन्छ भनेर उहाँलाई शिक्षित कसरी बनाउँ भनेर हिँडेको मान्छे।
मेरो बबिता बज्राचार्य।
कति नम्बर वडाबाट
हामी 25। ठिक छ नि, महानगरपालिकालाई धेरै धेरै धन्यवाद है।
है?
यस्तो हामी महिला दिदीबहिनीहरूको लागि अब यति गरिदिनु भयो। अब सानो सानो व्यवसाय गरिरह, अब राम्रो गर्नु नि आँट आउँछ नि।
रचना शर्मा। अब यस्तो ट्रेनिङ त चाहिन्छ नै, त्यही त अहिले भर्खरै पनि मैले तपाईँलाई भनिहालेँ, त्यहाँ ट्रेनिङै छोडेर चाहिँ आइरहेको छु। ठ्याक्कै पनि चाहिने ट्रेनिङ हो यो के कि हो रहेछ।
हजुर, हो रहेछ।
अब उहाँले सरले चाहिँ भनिराख्नु भएको कुरा छुट्टिएछ, अहिले मैले सुन्न पाएन। उहाँले के भनिराख्नु भएको छ भने हामीले चाहिँ युज गर्ने जुनसुकै भान्सामा युज गर्ने सामानहरूलाई चाहिँ खालि पानीले ठप्प पखालेर पुग्दैन, त्यसमा चाहिँ क्लोरिनमा चाहिँ डुबाएर हुन्छ कि त्यसरी हामीले चाहिँ सफा गरेर मात्रै हामीले चाहिँ खाना खानुपर्छ, अथवा रेस्टुरेन्टमा होटेलमा जहाँ पनि हामीले तपाईँले व्यवसाय गरिराख्नु भएको छ भने त्यसरी गर्नुहोस्।
हजुर,
अहिले चाहिँ त्यसो गर्नुपर्छ, तब मात्रै तपाईँको ग्राहकहरू आउनुहुन्छ अरे, नत्र भने आउँदैन।
मेरो नाम निर्मला मानन्धर हो। यो कार्यक्रम चाहिँ एकदम प्रभावकारी छ।
फुड फेस्टिभल पनि रहेछ है शोभा?
हजुर हजुर हजुर।
के के पाइन्छ त्यहाँ चाहिँ, कस्तो स्टलहरू
हाम्रो यो चाहिँ इन्डिजिनस इथनिक फुड भन्छ नि, इथनिक फुड मेला हो यो। यसमा चाहिँ हाम्रो जुन परम्परागत जति पनि खाद्य सामग्रीहरू उहाँहरूले बनाउनुहुन्छ हाम्रो आफ्नो घरमा, जहाँ जस हाम्रो नेपाल अधिराज्यभरि भन्दा पनि यो काठमाडौँ
उपत्यकाभित्र?
उपत्यकाभित्र जति पनि बनाउनुहुन्छ आफ्नो आफ्नो लोकल एभाइलेबल बनाउनु, जस्तै यमरी चटामरी नेवारी फुडहरू चाहिँ अलिकति बढी छ। इथनिक फुडमा जुन जुन पर्छ प्रायः जस्तो त्यस्तै त्यस्तै फुडहरू छ, स्टल छन्।
एकदमै। उपमेयर साहब स्वयं पनि हुनुहुन्छ है।
हजुर हजुर
यसरी सम्बन्धित विभाग अथवा सम्बन्धित स्थानीय तहको नेतृत्वहरू पनि सहभागिता हुँदा तपाईँहरूलाई नै उत्साह हुन्छ होला होइन?
हजुर, एकदमै उत्साहित छौँ। यो पहिलो पहिलो हाम्रो इन्डिजिनस फुड मेला हो, हाम्रो महानगरले आयोजना गरेको यो। अझ
पब्लिकहरू आएर खान पाउँछन्, हेर्न पाउँछन् पनि।
पाउनुहुन्छ, एकदम अवश्य पाउनुहुन्छ। सबैलाई एकदमै धेरै स्वागत छ। हाम्रो मेला हेरिदिनु होला, सुझाव पनि दिनुहोला र आगामी दिनमा हामी अझ राम्रो मेला गर्छौँ र त्यसमा अझ छुटपुट भएका कुराहरू, अझ मजाले सेफ्टी हाइजिनको कुराहरू चाहिँ कसरी प्रस्तुत गरेर चाहिँ हामीले कसरी गर्छौँ भन्ने त्यो पनि अलिकति प्रष्ट रूपमा चाहिँ हुनेछ।
हस्, thank you.
हस्, thank you.
मेरो नाम मनिका श्रेष्ठ हो।
कति नम्बर वडाबाट?
यो 16 नम्बर नयाँ बजारबाट।
ए, कस्तो रह्यो तालिम? के के सिकाए यहाँ?
यो तालिम चाहिँ मलाई एकदमै ज्ञानवर्धक छ है। हामीहरूले चाहिँ कति मानिसहरूले खाना पकाउँछ तर कसरी पकाउने, कसरी चाहिँ स्वस्थकर बनाउनु चाहिँ थाहा नभएको कारणले चाहिँ हामीले खाए पनि त्यति स्वस्थकर नभएको जस्तो पाएँ कि यहाँ आइसकेपछि एकदमै मलाई चाहिँ थाहा भयो। अनि अरूभन्दा पनि यो चाहिँ अब हामीहरूलाई त व्यवसायीहरूलाई त मेरो व्यवसायी छैन, म इन्ट्रेस्टले आएको हुँ होइन। अनि केही सिकिहाल्यो भने हामीले आफ्नो घर परिवारमा चाहिँ युज गर्न सक्छ, त्यो पनि स्वस्थकर हो नि त घरमा पनि। रियलाइजेसन भन्ने कुरा स्कुलदेखि नै विद्यार्थीहरूलाई नै सिकाउनुपर्छ। मलाई त म टिचर हुँ कि, अनि हाम्रो एजुकेसन पनि कस्तो छ भने प्र्याक्टिकल छैन के है, खालि how to score the good marks होइन, how to score राम्रो मार्क्स कसरी ल्याउने मात्रै सिकाएको हुन्छ, उनीलाई व्यवहारिकमा यस्तो हो भनेर नो, त्यो हेल्थ पढाए पनि यस्तो हुन्छ भनेर विद्यार्थीले सिकेको हुँदैन। मिस जाँचमा आउँछ यो अनि पढ्छ है। जुनसुकै सब्जेक्ट पनि त्यस्तो भइरहेछ कि फोकस अन प्र्याक्टिकल वेबाट चाहिँ कसरी सिकाउने, टिचर आफै पनि हुनु पर्यो, प्रिन्सिपल आफै पनि हुनु पर्यो, प्रिन्सिपलले नेतृत्व गर्ने पनि एउटा राम्रो हुनुपर्छ कि। एउटा टिचरले राम्रो गरिरहेको छ भने टिचर प्रिन्सिपल त्यहाँ त्यस्तो किसिमको वातावरण छैन भने दिँदै दिँदैन, उसले काम गर्नै दिँदैन त्यहाँ। त्यस्तो चाहिँ हुनु हुँदैन। जो राम्रो गर्छ त्यसलाई प्रोत्साहन गर्नु पऱ्यो नि त। प्रिन्सिपल जेसुकै होस्, प्रिन्सिपलको भावना राम्रो छ भने टिचरलाई पनि राम्रोमा लान्छ। प्रिन्सिपल अल्छी छ, प्रिन्सिपल त्यस्तो छ भने टिचरलाई पनि अल्छी बनाइरहेको हुन्छ। त्यो चाहिँ बालेन शाहहरूले चाहिँ हेरिदिनु पऱ्यो कि स्कुल, प्रत्येक स्कुलमा आएर। अनि प्रत्येक त्यो स्कुलमा चाहिँ कस्तो छ भने वातावरण के भइरहेछ त, कति टिचरहरू गरौँ भन्ने भावनाहरूलाई किल गरेर बस्नु परिरहेछ होइन, त्यो पनि आएर हेरिदिनुपर्छ जस्तो लाग्छ कि।
महानगर भनौँ अथवा देशकै प्रधानमन्त्री एक्टिभ भए अथवा महानगरको मेयर एक्टिभ भयो भने त्यो तलसम्म पनि हुन्छ।
हो, एकदम हो। तर के हुनु पऱ्यो भने हामीले चाहिँ त्यो निरीक्षण गर्नुपर्छ कि। अब हामीले यसो गर्ने भनेर लिइरहेको हुन्छ, तर त्यो निरीक्षण भइरहेको हुँदैन। शिक्षा क्षेत्रमा पनि शिक्षा अधिकारीहरू आएर हेर्नुपर्छ। उहाँले प्रिन्सिपलसँग भेट्ने अनि खासखुस कुरा गरेर जाने हुँदैन। प्रत्येक टिचरहरू, प्रत्येक स्टुडेन्टहरूसँग चाहिँ अन्तर्वार्ता लिनुपर्छ कि अनि कस्तो भइरहेछ त, शिक्षा कस्तो छ, त्यो किताब अनुसार भइरहेको छैन, प्र्याक्टिकल वेले गएको छैन, त्यो भयो भने मात्रै हुन्छ कि। अहिले हाम्रो यो यस्तो ट्रेनिङ किन दिनु पर्यो त? त्यो एजुकेसन त्यो भएर त हुने होइन र, कति किताबमा छ नि त, किन विद्यार्थीहरूले सिकेन त? खालि focus on marks, focus on marks हुनु हुँदैन।